नयाँ आर्थिक वर्षदेखि शेयर आवेदन दिएका कुनै पनि लगानीकर्ताको हात खाली नहुने भएको छ। पुँजी बजार नियामक धितोपत्र बोर्डले लगानीकर्ताको सहभागिता बढाउने उद्देश्यले प्रत्येक आवेदकलाई कम्तीमा पनि 10 कित्ता शेयर दिनुपर्ने र सम्भव भएसम्म आवेदन संख्याका आधारमा फेरि अर्को 10 कित्ता थप गर्नुपर्ने प्रावधान गरेको हो। धितोपत्र बोर्डले पुँजी बजारमा संरचनात्मक सुधार गर्ने धितोपत्र दर्ता तथा बाँडफाँड निर्देशिका २०७४मा यस्तो व्यवस्था गरेको हो। यसअघि धितोपत्र बोर्डले साउन १बाट आस्वा अनिवार्य गर्न निर्देशन दिइसकेको छ। आस्वा अनिवार्य भएसँगै आवेदकले कम्तीमा 10 कित्ता शेयर पाउनेछन्। नयाँ व्यवस्थासँगै साना लगानीकर्तालाई निकै फाइदा हुने भएको छ। अब शेयर भरेका साना लगानीकर्ता भाग्यमा भर पर्नुपर्ने छैन। यसअघि मागको तुलनामा निकै बढी शेयर आवेदन पर्ने गरेकाले गोला प्रथामा भर पर्नुपर्ने अवस्था थियो। हाल 40% शेयर साना लगानीकर्ता र 60% शेयर ठूला लगानीकर्ताका लागि वितरण गर्ने व्यवस्था छ। धितोपत्र बोर्डका अनुसार यो व्यवस्थाले बाँडफाँडमा व्यवहारिक नदेखेकाले नयाँ नियम ल्याउनु परेको हो। यस्तै निर्देशिकाले संगठित संस्थाले प्रारम्भिक सार्वजनिक निष्कासन मार्फत जारी गरेको शेयर खरिदका लागि प्राकृतिक व्यक्तिले मात्र दरखास्त दिन सक्ने व्यवस्था गरेको छ।